भाइको विचारमा?
मात्र देश बन्छ, गरेर बन्दैन।
बन्दैन है। ल, यो श्रमदान गर्न आउनुपर्छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो अनि?
अब जिम्मेदार नागरिक भएपछि एउटा बच्चा नभनौँ, जेन्जी भएपछि आफै सोचमा आउँछ, श्रम गर्नुपर्छ।
श्रम गरेर चाहिँ देश बनाउनुपर्छ भन्ने होइन? भाइको शुभ नाम पनि राखिदेऊ न।
रुबिन दर्नाल।
ल, भनेपछि श्रमदान गरेर चाहिँ देश बनाउने धोको तपाईँको पनि होइन?
सबै हाम्रो देशका मेयरहरू अथवा मन्त्रीहरूले चाहिँ यस्तै श्रमदान गरेर चाहिँ यस्तो खालको रमणीय स्थान बनाइदिएदेखि अब म चाहिँ एकदमै आभारी हुने थिएँ। र त्यसको सहयोगको लागि म पनि केही आफूले सकेको गरिन्थ्यो भन्ने कुरो आफ्नो आफ्नो ठाउँमा गरिन्थ्यो भन्ने चाहिँ मेरो।
ल, श्रमदानपछि मेयर हर्क साम्पाङ आफै पनि नाच्दै हुनुहुन्छ।
मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाउँ।
यो उमेरमा आएर श्रमदान गर्न पाउँदा कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
एकदमै खुसी।
है, योभन्दा अगाडि त यसरी श्रमदान गर्ने अवसर जुरेको थिएन।
अवसर जुरेको थिएन।
हजुर।
आज चाहिँ एकदमै भाग्यमानी।
हजुर। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, सबै मिलेर यसरी एकले अर्कोलाई ढुङ्गा पास गर्दै गर्दै एकैछिनमा एकैछिनमा ग्याबिङ वाल लागिसक्छ। ल हेर्नुहोस्, श्रमदाता ज्यूहरूको लागि एक लट यहाँ पाक्दैछ, एक लट यहाँ पाक्दैछ भने अर्को लट चाहिँ यहाँ मासु पाक्न बाँकी यति छ। एकजना ढुङ्गा बोक्नु रमाइलो लाग्यो? ल, अब फेरि खाएर ढुङ्गा बोक्नु जाने हो?
ढुङ्गा बोक्नु होइन, देश बनाउनु।
हो? के यो ढुङ्गा बोकेर के हुन्छ साँच्ची भन्नुहोस् त ल?
देश बन्छ।
देश बन्छ है। ल, अलिकति यो श्रमदानबाटै हुन्छ त देश बन्ने, श्रमदानबाटै बन्छ त देश। अब बाँकी आज कति केजीको यो मासु हजुर? है?
हाम्रो स्टक पनि राखेको छौँ।
है, लु हेर्नुहोस् त, लु काँचो अझै वेस्ट हुन्छ भनेर ल श्रमदाताहरूको सङ्ख्या अनुसार चाहिँ पकाउने।
वेस्ट हुन्छ होइन? किनभने डिप फ्रिजमा राखेर।
हजुर, कहाँको?
म पनि छक्क परेको हेर्छु। अघि भने नि उहाँ मान्छे, मैले कहिलेकाहीँ त उहाँ मान्छे त के अरे ऊ होइन, कुनै के भन्छ नि एउटा सेलिब्रेटी, सेलिब्रेटी भइगयो, एउटा अवतारी के के भन्छ नि, त्यस्तो त्यस्तो लाग्छ कहिलेकाहीँ क्या।
ए, मेयर साहब।
उहाँको बोलेको हेर्दा उहाँ बोल्नुहुन्छ नि, कति कसिएर बोल्नुहुन्छ, कति तरिका हेरेर बोल्नुहुन्छ, त्यो देख्दाखेरि क्या नयाँ तरिकाको।
ल, आज यो ज्येष्ठ नागरिक पार्कमा यो ग्याबिङ वाल लाउनको लागि ढुङ्गा बोक्ने, जाली बुन्ने काम भइरहेको छ। हेर्दा हेर्दै उत्कृष्ट पार्कको रूपमा भइसकेको छ यो। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। विगत 3-4 वर्षदेखि यता धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, हेर्दा हेर्दै यो ग्याबिङ वाल लागिसकेको अवस्था छ। ल, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणाधीन अवस्थामा रहेको छ अनि आज बृहत् श्रमदान यहाँ भइरहेको छ। यहाँ ग्याबिङ वाल लाउने र यो पार्कलाई क्षति नपुर्याओस् भनेर अहिले नै सावधानी अपनाउनको लागि चाहिँ मेयर हर्क साम्पाङज्यूको आह्वानमा आज यहाँ श्रमदान भइरहेको छ। यसरी ग्याबिङ वाल पनि हेर्दा हेर्दै हेर्दा हेर्दै लागिसकेको छ भने आज म्याक्सिमम जेन्जी भाइ बहिनीहरूको पनि उपस्थिति यहाँ देखिन्छ। ल हेर्नुहोस्, काम यसरी भइरहेको छ। कोही आराम गरिराख्नु भएको छ, कोही ढुङ्गा बोकिराख्नु भएको छ। ल हेर्नुहोस् त, ससाना जेन्जी भाइ बहिनीहरूको पनि आज उल्लेख्य श्रमदानमा उपस्थित देखिन्छ। आज विशेष गरी जेन्जी भाइ बहिनी, सासाना बालबालिकादेखि लिएर वृद्ध सम्पूर्णको उपस्थिति छ। धरानमा श्रमदान लगभग 3-4 वर्षदेखि यसरी भइ नै रहेको छ, तपाईँलाई अवगतै छ। विशेष गरी यो निर्माणाधीन ज्येष्ठ नागरिक पार्क पनि हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो अवस्थामा आइसकेको छ। यो पार्क चाहिँ बनिसकेपछि यहाँ ज्येष्ठ नागरिक वृद्ध बाआमाहरूको लागि घुम्न आउने मनोरम पार्क बन्ने कुरामा दुविधा छैन। यो पार्कको लागि यहाँ श्रमदान कार्यक्रम पनि चलिरहेको छ। ल हेर्नुहोस्, हेर्दा हेर्दै यो 2-2.5 महिनाको समय अवधिमै यो पार्कले चाहिँ यस्तो रूप लिइसकेको कुरा तपाईँलाई मैले अगाडिको भ्लगमा पनि देखाएको थिएँ भने आज यही ठाउँमा चाहिँ बृहत श्रमदान मार्फत पनि काम भइ नै रहेको छ। अनि यति चिटिक्क परेका यी बस्ने चौतारीहरू पनि बनिसकेका रहेछन् भने यहाँ चिटिक्क परेको चाहिँ यो जोडी घर पनि बनिरहेको छ, यहाँनिर बनिसकेको छ। सायद यो दाताले दिएर यो उद्घाटन पनि भइसकेको छ यो जोडी घरको। हेर्नुहोस् ल, यो यस्तो वृद्ध अवस्थामा घुम्नको लागि एउटा रिफ्रेसमेन्ट पार्क बनाउनको लागि चाहिँ मेयर हर्क साम्पाङज्यूको अगुवाईमा बनेको पार्कमा यस्तो यस्तो घरहरू पनि बनिरहेका छन्। एउटा सांस्कृतिक भवनको रूपमा लिइन्छ यो लिम्बू जातिहरूमा प्रचलित घर छ। यसको सायद यो दाताले उद्घाटन गरेर गइसक्नु भएको छ। ल, यसलाई चाहिँ फागो वनेम हिम भनेर चाहिँ नामाकरण पनि गरिएको छ। र यसरी हेर्नुहोस् त, च्याब्रुङदेखि लिएर सम्पूर्ण यहाँनिर चाहिँ एउटा एकदम आकर्षक डिजाइनमा चाहिँ यो घर तयार पारिएको छ। ल हेर्नुहोस्, हेर्दा पनि एकदम आकर्षक देखिन्छ यो घर। फागो चोङमाङ हिङ। ल है, नमस्कार श्रमदाताज्यू। ल सेवारो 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 एकदम। ल हेर्नुहोस्, यो च्याब्रुङ मकैको जुत्ताहरू राखेर ठ्याक्कै एउटा सांस्कृतिक घरको रूपमा चाहिँ यो बनाइएको छ। आज यहीँ श्रमदान भइरहेको छ। हाम्रो सानो नानी पनि नाच्दै हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, यो चाहिँ फागो वनेम हिम यस्तो पार्क बनाउनुको निम्ति चाहिँ यहाँ आज श्रमदान भइरहेछ र यस सायद उहाँहरूको सम्झनामा आफ्ना छोराछोरीहरूले बनाइदिनु भएकोले उद्घाटन पनि गरिसकिएको छ। ल हेर्नुहोस्, श्रमदाता ज्यूहरूको लागि एक लट यहाँ पाक्दैछ, एक लट यहाँ पाक्दैछ भने अर्को लट चाहिँ यहाँ मासु पाक्न बाँकी यति छ। एकजना श्रमदाताज्यूहरूको लागि चाहिँ दाताहरूले नि यसरी डल्लै सुँगुर किनिदिनु भएको 130 केजीको सुँगुर चाहिँ दाताले दिएर चाहिँ यसरी मजाले मजाले पाक्दैछ। ल हेर्नुहोस्, धरानमा श्रमदानको लागि चाहिँ यसरी दाताहरूले चाहिँ मासु किन्दैन।
श्रमदाताले मासु भात खाएन भने दाता रिसाले मरिहाल्छ नि।
त्यही त, हेर्नुहोस् त, अनि दाताहरूले दिनुभएको लु हेर्नुहोस्, यसरी पाक्छ होइन।
कर लागिरहेछ।
आज कति 100 केजीको भन्ने सुनेको थिएँ मैले, होइन?
हजुर, होइन, 130 भन्दा उकालो छ।
130 भन्दा त्यत्रो सुँगुर एउटै दाताले दिनुभएको।
हजुर। हजुर। एउटै दाता।
ल हो।
अनि अब नखाउँ भने श्रमदाता नखाउँ भने दाता रिसाइहाल्छ।
हजुर।
अनि करले।
ल हेर्नुहोस्, श्रमदाता ज्यूहरूको लागि 130 किलोभन्दा बढीको मासु चाहिँ पाक्दैछ। यता अर्को ठाउँ पनि पाक्दैछ। ल हेर्नुहोस्, 130 किलोभन्दा बढी मासु ल आज। ल खाना पनि पाक्दैछ, खाना रेडी भइसकेको हजुर, खाना तयारी भएको हजुर। अब ल, अब हामी श्रमदाता ज्यूहरूको लागि चाहिँ सुरु भइसकेको जस्तो छ खाना पनि। ल श्रमदाता ज्यूहरूको लागि खाना पनि वितरण कार्यक्रम पनि अब सुरु भइसकेको छ, यता पाक्दै पनि छ। ल हेर्नुहोस्, श्रमदाता ज्यूहरूको लागि खाना पनि पाक्दैछ। ल यसरी मसला पनि पिसिँदैछ यहाँनिर।
हाम्रो सर चाहिँ मसला यहाँनिर पिस्दै हुनुहुन्छ।
ल आज एकदम पुरै पुरै पट्टिकमा हुनुहुन्छ।
मसला बनाउँदै हुनुहुन्छ। खुर्सानी, मसला ल।
ल हेर्नुहोस् यसरी।
हाम्रो सरले मसला पिस्दै हुनुहुन्छ। ल गजबले
श्रमदाताज्यूहरूको लागि यसरी खाना बन्दैछ, ल हेर्नुहोस्। ल है ल है ल है, एक भाँडो चाहिँ च्वाचेको, एक भाँडो पाकिसक्यो। ल हेर्नुहोस् है,
बास्ना पनि
बाँकी।
अझै
आज कति केजीको यो मासु हजुर है?
केजी नेट अझै हाम्रो स्टक पनि राखेको छौँ, किनभने वेस्ट हुन्छ होइन,
है लु हेर्नुहोस् त, लु कहाँ छ अझै वेस्ट हुन्छ भनेर। ल श्रमदाताहरूको सङ्ख्या अनुसार चाहिँ पकाउने।
किनभने डिप फ्रिजमा राख्ने अर्को हप्ता।
हजुर कहाँको श्रमदाताको लागि यो बङ्गुर चाहिँ दिने दाता चाहिँ कहाँको हुनुहुन्थ्यो?
युकेमा हुनुहुँदो रहेछ, धरान नेपाल चाहिँ उहाँ धरान 10 राँगाचोकको हुनुहुँदो रहेछ र अनि हाल युकेमा हुनुहुन्छ है।
ए हजुर हजुर हजुर
उहाँनिर अल्ट्रासाउन्ड समथिङ के नाम भएको उहाँको हाम्रो श्रमदाता चाहिँ भीमकुमार राई हुनुहुँदो रहेछ, श्रीमती चाहिँ कृष्ण कुमारी राई होला।
हजुर हजुर हजुर
म एकचोटि हेर्छु, मिस्टेक भयो भने फेरि गाह्रो हुन्छ है।
हजुर हजुर। आज 100 किलोभन्दा बढीको होइन त यो, एउटै दाताले दिनुभएको। ल हेर्नुहोस्।
एकदम ठुलो दिनुभएको रहेछ उहाँहरूलाई।
हजुर
अब धेरै दिन अब दाल भातमा काम गरेर अनि माया लागेर दिनुभएको होला नि मनको धनीले।
हजुर हो, खालि दाल भात दाल भात खाने होइन, यसो अब मासु भात पनि चाहियो कहिलेकाहीँ काम गर्ने श्रमदाताको लागि होइन।
उहाँको मन श्री भीमकुमार भीमबहादुर राई, श्रीमती कृष्ण कुमारी राई हुनुहुँदो रहेछ।
ए आजको
उहाँको यो के अरे पुर्खौली उहाँको चाहिँ बाखिम भोजपुर समथिङ के छ हौ, ए भोजपुर छिनाङ मखु भन्ने ठाउँ छ
हजुर
हजुर
हो, उहाँ हुँदो रहेछ होइन।
हजुर
पुर्खौली चाहिँ हाल अहिले युकेमा हुनुहुन्छ। उहाँहरूलाई एकदमै धन्यवाद होइन।
हो
हाम्रो तपाईँहरूको खाना चाहिँ हामीले अनि रकम
हजुर यसरी पाक्दैछ होइन।
पनि 30,000 दिनुभएको रहेछ।
ए रकम पनि
त्यसले चाहिँ हामीले चामल, तेल, ग्यास सिलिन्डर इत्यादि, दाल होइन, यसको पुरै बिल हुन्छ हाम्रो।
हजुर
अनि हाम्रो दिनेश कोष उहाँ चाहिँ कोष अध्यक्ष हुनुहुन्छ होइन, उहाँलाई मैले बुझाउनेछु। र मासु पनि एकदमै अब हामीलाई पकाउन थाहा भइसक्यो नि त, मासु धेर भएर अनि हामीले चाहिँ केही अर्को हप्ता
हो
स्टक राख्नु भएको छ।
मिसाएर राख्नुपर्छ, किनभने धेर भएर यहाँ भरे घर लाँदा पनि मान्छेले कुरा गर्दो रहेछ, फ्याल्नु भएन होइन।
हो।
त्यसकारण बरु अर्कोचोटि खुवाउला भनेर केही चाहिँ मैले दिनेश भाइलाई भनेर।
ए भनेपछि दिदी आज खोलाइभरि श्रमदाताहरू काम गर्दै हुनुहुन्छ होइन,
स्टक राख्नु भएको छ।
हजुर हजुर
ठुलो सङ्ख्यामा आउनुभएको छ। आज चाहिँ मेयर साहब पनि स्वयं आउनुभएको छ होइन, जसले गर्दा पनि भनेपछि तपाईँहरूलाई मासु यो समस्या पर्दैन, मजाले पुऱ्याउनुहुन्छ।
आउनुभएको हजुर। पुग्छ पुग्छ, किनभने हामीले यस्तो खाना हजारौँ 1500लाई खुवाएको, मैले नपुऱ्याएको दिन कुनै दिन छैन, कुनै दिन भोकै जानु भएको छैन।
हजुर हो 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 तपाईँ हजुर हजुर हजुर
म्यानेजमेन्टमा राम्रै कमेन्ट्स भइरहेछ होइन, किनभने यो हामीले धेरै
हो हो
ल हेर्नुहोस् यसरी चाहिँ यसरी
होस पुऱ्याउनु पर्छ, किनभने हामीले कसरी दिनुपर्छ, कसरी पुऱ्याउनु पर्छ।
हो
तपाईँ पनि गरेर त्यो चाहिँ चलाउनु जानेन भने फेरि पिट्टा खाइन्छ कि, आधीले भात खाँदैन, भोकाको बेला त हान्छ फेरि।
हो। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो साना साना श्रमदाताहरू पनि यसरी खाना आइरहनु भएको छ।
धन्यवाद जानकारी।
हस् त दिदी है, ल ल जानकारी दिनुभयो। ल हाम्रो सानो सानो नानी श्रमदाता आज श्रमदान गरेर आउनुभयो नानु हो। ल अब माम खानुहुन्छ है, ल मासु पनि खानुहोस् है। ल ल ल है, लु मासु भात अब सुरु भइसकेछ श्रमदाताज्यूहरूको लागि। ल यसरी चाहिँ दाताहरूले दिएको मासु हेर्नुहोस्, ल यसरी पाकेको एकदम टेस्टी, हेर्दा पनि मग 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 बास्ना आइरहेको छ।
दाताले सेफहरू हाम्रो यहाँनिर हाम्रो
ल हाम्रो सानो श्रमदाता नानीले पनि अब यहाँ लाइनमा लागिराख्नु भएको छ।
अनि हाम्रो सबैजना चाहिँ यसरी लाइन।
ल धरानमा यसरी श्रमदाताहरूको लागि खाना यसरी बन्छ र आज विशेष गरी शनिबार भएकोले भिजिटर्सहरू टाढा टाढाबाट आउनु घुम्न आउनेहरूको पार्क भरिभराउ पनि भइ नै रहेको छ है।
ए भनेपछि कस्तो रहेछ श्रमदान अभियान धरानमा कस्तो चलिरहेको रहेछ?
राम्रो रहेछ, म त पहिलोचोटि आएको, एकदमै खुसी लाग्यो, राम्रो
छोरी यता
मिडियातिर हेर्दाखेरि त एकदम सजिलो जस्तो लाग्ने होइन,
लाग्ने, तर यहाँ आएर हेर्दा त बिचराहरूलाई गाह्रै भोकै पसिनै, अनि यति बेलासम्म भोक
गाह्रो है, पसिनै पसिना बगेको हुन्छ, भोकै। हजुर, अब उहाँहरू त काम सकेर मात्रै खानुहुन्छ होइन?
अझै मेयर त अहिले खाँदै खाँदैन, भरे खान्छ, अन्तिममा माया लाग्छ।
खाना चाहिँ कस्तो पाउँदो रहेछ यहाँनिर?
खाना पनि मिठो, एकदमै मिठो।
मिठो छ।
बङ्गुरको मासु एकदम मिठो।
जीवनमा पहिलो पल्ट श्रमदान धरानमा गरियो अनि श्रमदानमा दाताहरूले पठाएको खाना पनि खाइयो। अनुभव यो पहिलो अनुभव होइन, अविस्मरणीय छ नै भयो नि त होइन?
काम पनि गरियो, हामी पनि सहयोग रकम लिएर आएको,
ए सहयोग पनि गर्नुभयो, श्रमदान पनि गर्नुभयो अनि सहयोग पनि गर्नुभयो।
हजुर, सहयोग पनि गर्नुभयो।
सहयोग पनि गऱ्यौँ, मजदुरी पनि गऱ्यौँ, ढुङ्गा पनि बोक्यौँ, सबै गरेर मासु भात पनि खायौँ।
हजुर। ए मासु भात पनि आज फेरि ठ्याक्कै मासु गिरेको रहेछ होइन?
हजुर, नभए त भेज नै हुन्थ्यो।
जुरेको रहेछ, सधैँ पर्दैन। पहिलोचोटि आउँदाखेरि कटहरको तरकारी र आँपको खट्टी मिठीको अचारसँग भात खाइथ्यौँ, साह्रै मिठो भएको थियो त्यतिखेर पनि।
हजुर हजुर। आज चाहिँ शुभ साइडमा आउनुभएछ होइन?
एकदम आज फेरि सबैले भेट्यौँ क्या, जस्तै श्रमदान पनि अत्यधिक धेरै जनमासमा भइरहेको रहेछ होइन।
एक त नम्बर एक। हजुर
मेयर साहबलाई पनि भेट्यौँ होइन, अनि बाँकी अब सबै उहाँहरूको
हजुर।
म हङकङ पनि गएर
तपाईँहरूको टिमलाई सबैजना भेटेर चाहिँ एकदमै खुसी लाग्यो।
आज चाहिँ तपाईँहरू एकदम शुभ साइडमा आउनुभएछ, नत्र भने मेयर राम्रो होइन, नत्र मेयर साहब त प्रायः देश दौडामा सङ्गठन विस्तारमा हुनुहुन्छ होइन?
अब मौसम पनि एकदम राम्रो होइन, बिचको दिनमा घमाइलो भयो। हामी त भेट्दैनौँ जस्तो लागेको थियो, तर चाहिँ मजाले नाचगान पनि गऱ्यौँ मेयर साहबसँग।
हजुर। तर आज सबै जुरायो। हजुर।
र अलिकति भए पनि बोल्न पाइयो होइन। उहाँले हामीलाई धन्यवाद दिनु।
कतिजना आउनुभएको थियो हजुरहरू?
हामी 9 जना परिवार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ दलबन्दी राई, इन्द्र राई।
हजुर चाहिँ? ए तपाईँहरू जम्मा टोटल 9 जना परिवारै आउनुभएछ है?
9 जना हामी परिवार।
ए भनेपछि
हाम्रो चाहिँ काकाहरू चाहिँ अब युकेबाट आउनुभएको, उहाँहरूले चाहिँ आफ्नो आमा बाबा बाजे बोजूको नाममा चाहिँ उहाँहरूले
ए हजुर। भनेपछि पहिला तपाईँहरूले सामाजिक सञ्जाल मिडियातिर मात्रै हेर्नु भएको थियो श्रमदान अभियान र मेयर साहबलाई।
म त धेरैचोटि नै भइसक्यो, म त धेरैचोटि आएको।
ए तपाईँ चाहिँ उहाँ चाहिँ नयाँ।
उहाँ चाहिँ यो उमेरमा आएर श्रमदान गर्न पाउँदा कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई है?
पाइप तान्दा पनि तानेको।
ए तपाईँ चाहिँ
योभन्दा अगाडि त यसरी श्रमदान गर्ने अवसर जुरेको थिएन।
हजुर
हजुर
आज चाहिँ एकदमै भाग्यमानी।
हजुर, श्रमदान गर्न पाउनु पनि एउटा होइन सौभाग्य नै भयो।
हजुर। ल हस्, खाँदै हुनुहुन्छ, धेरै टाइम धेरै डिस्टर्ब गर्दिनँ म।
हस् हस्,
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल यहाँ जेन्जीहरू फेरि होइन, कस्तो लाग्यो मेयर साहबलाई भेट्दाखेरि?
ल यसरी
राम्रो लाग्यो? फोटो खिच्नुभयो? पहिला देख्नु भएको थियो? पहिला मिडियामा मात्रै देख्नु भएको थियो होला।
म 5 चोटि आएको,
ए भनेपछि अनुभवी पो रहेछ,
ए पहिला पनि आउनुभएको थियो।
योसँग छचोटि।
6 चोटि भइसक्यो है। ए यहाँ बाबुलाई चाहिँ कस्तो लाग्यो? मेयर साहब कस्तो हुनुहुन्छ? राम्रो है? मेयर साहबसँग बोल्नुभयो, फोटो खिच्नुभयो सबै है?
ढुङ्गा पनि बोक्नुभयो होला।
ढुङ्गा श्रमदानै गर्नुभयो।
ल
भान्जा त हाम्रो मैसँग हो कि जति बेला पनि
ए
ए
भान्जा चाहिँ होइन, भान्जाको मम्मी बहिनी चाहिँ तल, भान्जा चाहिँ यहाँ बस्छ। भान्जा छुट्टीमा आउँछ नि, हामीसँगै दुईजना सँगै हुन्छौँ।
ए
अनि कोका पाइप तान्नेमा पनि होइन, पाइप तान्नेमा पनि होइन, अनि अस्ति पाइप अन्डरग्राउन्ड गर्नेमा निरन्तर छौँ भान्जा हामी, होइन भान्जा हो कि होइन?
ए ल ल हस्।
ल भान्जा, एकजना यहाँ कहाँ चाहिँ।
ल, यता ससाना भाइ बहिनीहरूले पनि श्रमदान गरेर आएर खाना खाँदै हुनुहुन्छ। श्रमदान गरेर थाकेर आएर खाना कतिको रुच्दैछ भाइहरू? मिठो छ खाना? ढुङ्गा पनि बोक्नु भयो नि त, ढुस्सै र फुस्सै भएर।
हाम्रो साथी नि उहाँले अलिक घटिसक्यो।
हो, ए ढुङ्गा बोकेर नि हो। लु हेर, ढुङ्गा बोकेर घट्नु भएको अरे। लु हेर्नुहोस् त यहाँ साथी, यता उहाँ भाइले भन्नुभएको। अनि खाना मिठो छ? खाना मिठो छ हो?
एकदम दामी।
ढुङ्गा बोक्नु रमाइलो लाग्यो
ढुङ्गा बोक्नु होइन हौ, देश बनाउनु,
हो? के यो ढुङ्गा बोकेर के हुन्छ साँच्ची भन्नुहोस् त ल?
देश बन्छ।
देश भन्छ है। ल अलिकति यो श्रमदानबाटै हुन्छ त देश बन्ने, श्रमदानबाटै बन्छ त देश अब भाइको विचारमा?
श्रम गरेर मात्र देश बन्छ, गफ गरेर बन्दैन।
बन्दैन है। ल यो श्रमदान गर्न आउनुपर्छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो अनि?
अब जिम्मेदार नागरिक भएपछि एउटा बच्चा नभनौँ जेन्जी भएपछि आफै सोचमा आउँछ, श्रम गर्नुपर्छ।
हो, श्रम गरेर चाहिँ देश बनाउनु पर्छ भन्ने होइन? भाइको शुभ नाम पनि राखिदेऊ न।
रुबिन दर्नाल।
ल भनेपछि श्रमदान गरेर चाहिँ देश बनाउने धोको तपाईँको पनि होइन त? कति क्लासमा पढ्नुहुन्छ?
कक्षा 6मा।
ल अहिलेदेखि नै तपाईँहरूले अब यसरी काम गर्नु भएपछि देश कस्तो नबन्ला होइन?
बन्छ।
बन्छ है, श्रमदान गरेर बनाउने देश। ल यो श्रमदानको
यो सन्तान प्रधानमन्त्री हुनुभयो भने देश मजाले बन्छ, विकास।
हो, को प्रधानमन्त्री हुनुभयो भने देश बन्छ?
हर्क साम्पाङ।
हो, उहाँमा विश्वास छ यसरी देश बनाउनुहुन्छ भन्ने कुरामा?
धेरै।
कसरी यो कुरामा विश्वस्त हुनुभयो?
उहाँले गरेको काम देखेर, उहाँको मेहनत देखेर चाहिँ
विश्वास छ है। ल भाइहरू खाना खाऊ है। ल ल, टन्नै टन्नै खाने अनि फेरि काम गर्नु जाने। ल ल, हेर्नुहोस् हाम्रो सासाना भाइ बहिनीहरूले पनि यहाँ श्रमदान गरेर चाहिँ देश चाहिँ श्रमदानबाट बन्छ भनेर चाहिँ भन्नुभयो।
त्यो चाहिँ एकदमै नयाँ खालको खुसी लाग्छ मलाई, एकदमै नयाँ खालको खुसी लाग्छ मलाई। म पनि छक्क पर्छु, हेर्छु। अघि भने नि उहाँ मान्छे, मैले कहिलेकाहीँ त उहाँ मान्छे त के अरे ऊ होइन, कुनै के भन्छ नि एउटा सेलिब्रेटी त सेलिब्रेटी भइगयो, एउटा अवतारी के के भन्छ नि, कस्तो त्यस्तो त्यस्तो लाग्छ कहिलेकाहीँ क्या।
सेलिब्रेटी। ए ए मेयर साहब।
उहाँको बोलेको हेर्दा, उहाँ बोल्नुहुन्छ नि, कति कसिएर बोल्नुहुन्छ, कति तरिका हेरेर बोल्नुहुन्छ, त्यो देख्दाखेरि क्या नयाँ तरिकाको नयाँ किसिमको बोल्नुहुन्छ। ठिक छ,
हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद। धेरै दिनमा भाइसँग बोल्नु पाइयो।
यसरी हाम्रो कुन्दन दाईले पनि केही कुरा राख्नुभयो। र भिजिटर्सहरूको सङ्ख्या उल्लेख्य मात्रामा छ, श्रमदान पनि भइरहेको छ आज।
हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको यो श्रमदानमा यसो अलिकति हेरिरहेको तल पनि गयौँ, 10-15 मिनट जति यसो सहयोग गऱ्यौँ।
हजुर, ए तपाईँ घुम्न पनि जानुभयो? पार्क पनि घुम्नुभयो?
भोजपुरबाट आउनुभएको तपाईँहरू? तपाईँ धरानै? ए उहाँहरू, ए भाइ कहाँदेखि आउनुभएको? रत्नचोक।
हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको यो श्रमदानमा यसो अलिकति हेरिरहेको तल पनि गयौँ, 10-15 मिनट जति यसो सहयोग गऱ्यौँ।
हजुर, ए तपाईँ घुम्न पनि जानुभयो? पार्क पनि घुम्नुभयो?
भोजपुरबाट आउनुभएको तपाईँहरू? तपाईँ धरानै? ए उहाँहरू, ए भाइ कहाँदेखि आउनुभएको? रत्नचोक।
के अरे सबै हाम्रो देशका मेयरहरू अथवा मन्त्रीहरूले चाहिँ यस्तै श्रमदान गरेर चाहिँ यस्तो खालको रमणीय स्थान बनाइदिएदेखि अब म चाहिँ एकदमै आभारी हुने थिएँ र त्यसको सहयोगको लागि म पनि केही आफूले सकेको
हजुर, गरिन्थ्यो।
गरिन्थ्यो भन्ने कुरो आफ्नो आफ्नो ठाउँमा गरिन्थ्यो भनेर चाहिँ मेरो
उता गाउँतिर यो धरानको बारेमा, हर्क साम्पाङ र उहाँको कामको बारेमा कस्तो चर्चा हुन्छ उता?
त्यही चर्चा सुनेरै म पनि यसो यता उँधो तराईतिर झर्ने क्रममा यसो आज यसो आएर यसो हेरेँ, एकदम सन्तोषजनक लागेको छ।
हेर्न आउनुभयो? हो, सन्तोषजनकै लाग्यो, सुने जस्तै रहेछ।
हजुर, एकदमै। र मेरो हस्तबहादुर श्रेष्ठ हो, भोजपुर दिङला, सडकजन्दा नगरपालिका, हाल 8 नम्बर वडा जिम्मे घर।
एकदम। तपाईँको नाम पनि भनिदिनुहोस् न। हजुर, हस्, धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
यसरी घुम्न आउने पर्यटकहरूले पनि मेयर हर्क साम्पाङज्यूको चाहिँ प्रशंसा गरिदिनुहुन्छ। धेरै ठाउँबाट टाढा टाढाबाट पनि पर्यटकहरू आएर घुमिराख्नु भएको छ।
आज चाहिँ यसो घुम्न
कति भएछ यसो देखाउँदै देखाउँदै।
जाउँ। ल आज ग्याबिङ वाल हेर्नुहोस् त, बिहान लगभग 9, 9:30 10देखि लगाएको वाल यसरी चाहिँ आज यो काम सम्पन्न। आजै लगाएको वाल होइन त यो? ल हेर्नुहोस् त, यहाँदेखि सुरु गरेर तलसम्म, तल पनि लाग्दैछ होइन त? ल यहाँ पनि ल हेर्नुहोस्, यो आजको काम है, यो बिहानभरिको काम। र अहिले 3, 3:30 बजीसम्ममा यो वाल लगाइसकेर अब तल पनि काम हुँदैछ, त्यहाँ पनि लगभग सकियो होला आज। ल हेर्नुहोस्, यो बन्दै गरेको पार्कको तलतिर पनि सरसफाइ गरेर चिटिक्क बनाउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूले। फेरि यता पनि हेर्दा हेर्दै यो सफा गरिसक्दा पनि यता पनि अब विभिन्न फुलबारीहरू बनाउनुको लागि यो फाँड हुँदैछ भने बर्खामा यो सर्दो खोलाको तिरमा रहेको कारणले गर्दाखेरि यता क्षति नपुर्याओस् भन्न खातिर चाहिँ अहिले समयमा नै ग्याबिङ वाल लाउने काम हुँदैछ। आजको श्रमदान यहाँ भएको थियो, हुँदैछ। र बिहान लगभग 9:30 10 बजीदेखि सुरु भएर अहिले 3-4 बजेको समयको अवधिमा चाहिँ यहाँ लगभग सम्पूर्ण काम भइ पनि सकेको छ। ल यो ज्येष्ठ नागरिक पार्क हो। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, श्रमदाताज्यूहरूको लहर लाइन यसरी लागिरहेको छ र आज एकै दिनमा यत्रो ग्याबिङ वाल लागिरहेको छ। ल हेर्नुहोस्, यत्रो ठुलो ढुङ्गा पल्टिँदैछ। ल हेर्नुहोस्, यत्रो श्रमदाताहरूको शक्ति हेर्नुहोस्, यत्रो ठुलो ढुङ्गा पल्टाउँदै गर्दै हुनुहुन्छ। अनि यहाँ ग्याबिङ वाल लाउने काम पनि भइरहेको छ, ढुङ्गा बोक्ने काम पनि भइरहेको छ। ल यो ज्येष्ठ नागरिक पार्कको लागि ढुङ्गा कलेक्सन गरेर चाहिँ यो ग्याबिङ वाल लाउने काम निरन्तर भइरहेको छ। ल हेर्नुहोस्, यो श्रम मेला ज्येष्ठ नागरिक पार्कमा लागेको श्रम मेला हो। मेयर साहब आफै पनि बिहानदेखिको ढुङ्गा बोकिराख्नु भएको छ। ल हेर्नुहोस्, श्रम मेला हजुर। ल आज लगाइएको ग्याबिङ वाल बिहानदेखिको अहिलेसम्म हेर्नुहोस् त, यस्तो तरिकाले यहाँ ग्याबिङ वाल लगाइएको छ। ल हेर्नुहोस्, ग्याबिङ वाल आजको काम श्रम संस्कृति पार्कमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्कमा आजको यो ग्याबिङ वाल लाउने काम, खोला भोलि पर्सि चाहिँ खोला बढेर चाहिँ यता क्षति नपुर्याओस् भन्न खातिर, त्यसै पनि सुरक्षित त थियो, तैपनि अलिकति योनिरी भोलि पर्सि क्षति पुर्याउँछ कि भनेर अहिले नै यो ग्याबिङ वाल लगाएर चाहिँ सुरक्षित बनाइएको छ। आजको श्रमदान यसरी भइरहेको छ। नियमित श्रमदाता बहिनी आज गैँती लिएर गल लिएर चाहिँ लाग्नु श्रमदानबाट फर्किनु भएको, अब आजको काम सकिसक्नुभयो?
हजुर, काम त छ अलिकति, तर हामीले चाहिँ घर अगाडि अलिक समस्या परेकोले चाहिँ अलिक छिटै हिँडेको।
ए अहिले बिचमै हिँड्नुभयो, अब बिचमै भन्दा नि सकिन आँट्यो, अब त लगभग सकिएको हो।
सक्यो अब।
ल हेर्नुहोस्, हाम्रो नियमित श्रमदाता, देश श्रमदानले बन्छ होइन त अब।
ए श्रमदानले देश बन्छ।
ल त ल, जय श्रमदान।
फोटै भएन, म तपाईँको फोटो ताटेन गर्छु।
ल हेर्नुहोस्, श्रमदानमा व्यस्त श्रमदाताज्यूहरू र मेयर हर्क साम्पाङज्यू पनि देश दौडाको पछि आज निकै दिनपछि फेरि श्रमदानमा जोडिनु भएको छ। उहाँले हरेक शनिबार श्रमदान गराउन हुन्छ, आफै पनि गर्नुहुन्छ र यो देश दौडाको कारणले गर्दा 2-4 हप्ता उहाँको छुटेको थियो भने अहिले फेरि नियमित रूपमा नै श्रमदानमा लागिराख्नु भएको छ। धरानमा श्रमदान यसरी भइरहेछ। घन्टा कुरै छैन, मिनेटभित्रमा लागिसक्छ। ल हेर्नुहोस्, आज साना साना युवा भाइ बहिनीहरू पनि धेरैजना देखिरहेको छ। श्रमदानपछि मेयर हर्क साम्पाङ आफै पनि नाच्दै हुनुहुन्छ।
मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ। हाते मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशी गोरिनाबाट देशलाई बचाउन, विदेशी गोरिनाबाट देशलाई बचाउन, विदेशी गोरिनाबाट देशलाई बचाउन।